आर्थिक वर्ष यो 2081-82 को सुरुवातमा छौँ, साउन महिनाको करिब अन्तिममा छौँ। अब गत आर्थिक वर्ष पनि सकिसकेको छ। यो नयाँ आर्थिक वर्षको लागि नीति कार्यक्रम र बजेटहरू पनि प्रस्तुत भइसकेका छन्। अघिल्लो आर्थिक वर्षमा चाहिँ के कस्ता महत्त्वपूर्ण कार्यक्रमहरू, योजनाहरू भए?
धन्यवाद आशिषजी, तपाईँले प्रश्न गर्नुभयो जस्तै हामी यो भर्खरै सुरु भएको आर्थिक वर्ष 81-82 को चाहिँ एउटा नगर सभा गरेर बजेट पनि लिएर आएका छौँ। हामीले यो आवका निमित्त बजेट विनियोजित गर्दै गर्दा हामी गत वर्षलाई पनि मूल्याङ्कन गर्नुपर्ने। गत वर्ष हामी हाम्रो नगरपालिकामा हाम्रो आन्तरिक स्रोतबाट उठेका बजेट आएका रकम अनि त्यसै गरी सङ्घीय सरकारबाट प्राप्त रकम र प्रदेश सरकारकोबाट प्राप्त रकम र योजनाहरूलाई हेरेर हामीले यो वर्षको लागि चाहिँ बजेट तर्जुमा गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ। त्यसो हुँदै गर्दा हामी गत वर्षको आवामा हामीले अनुमान गरेका भन्दा सङ्घबाट आउने बजेटमा पनि केही घटेर आयो। उहाँहरूले दिएका योजनाहरू कति गर्न नगर्ने भन्ने तहमा पुग्यो र प्रदेशबाट आएका बजेट पनि केही घटेर आए, हामीले केही कामहरू गर्न सकेनौँ। त्यसो हुँदा र सँगसँगै हाम्रो स्थानीय स्तरमै हाम्रो आफ्नै आन्तरिक स्रोतबाट उठ्ने रकम पनि हामीले जति मूल्याङ्कन गरेका थियौँ 80-81 का लागि त्यो मूल्याङ्कन अनुसार हामीले उठाउन सकेनौँ। हाम्रो त्यो आर्थिक अवस्था त्यो रहन सकेन। त्यो कारणले हामीले 81-82 को बजेट तर्जुमा गर्दै गर्दा चाहिँ हामीले केही सोचेर हामीले गत वर्ष करिब 92 करोडको हामीले बजेट बनाएका थियौँ भने यस वर्ष हामी 88 करोडको बजेट बनाउने चाहिँ घटाउनु पर्ने अवस्थामा पुग्यौँ। यद्यपि यस वर्ष हामीले केही शुभ लक्षणहरू चाहिँ देखेका छौँ। जस्तै हाम्रो गत वर्षको 72-72 कर यो ढुङ्गा गिट्टी बालुवा निकासी, इँटाको निकासी, त्यसै गरी कबाडीको कर को ठेक्का, त्यसै गरी अरू यो फोहोर मैला सङ्कलनको पनि हामीले चाहिँ नगरपालिकाले नै केही लगानी गरेर गरिरहनु परेको अवस्था थियो भने यसपालि हामी त्यो लगानी चाहिँ गर्न नपर्ने तहमा त्यसको पनि एउटा ठेक्का लागिसकेको अवस्था छ। यद्यपि उहाँहरूले कति सम्झौता गर्नुहुन्छ, काम गर्नुहुन्छ गर्नुहुन्न, त्यो त हामीले अब केही समय हेर्नुपर्ने नै हुन्छ। तर जहाँसम्म लाग्छ हामी यो वर्ष चाहिँ हामीले केही शुभ लक्षणहरू चाहिँ देखेका छौँ। हामी आशावादी चाहिँ छौँ। हामी काठमाडौँसँग नजिक हाम्रो केही समयमै मलाई लाग्छ अबको एक डेढ वर्षको पिरियडमै हामी काठमाडौँसँग एउटा सुरुङ मार्गबाट जोडिने अवस्थामा पुग्दैछौँ। र त्यसै गरी हामी यो त्रिभुवन राजपथ र पृथ्वी राजमार्गको हाइवे जुन हाम्रो पालिकाभित्र पर्छ त्यो पनि एउटा स्तरोन्नति भएर चाहिँ काहीँ 6 लेन, काहीँ 4 लेन, काहीँ 3 लेन बन्ने र त्यो एउटा स्तरोन्नति हुने क्रममा छ। त्यो चाहिँ मलाई लाग्छ यो आउने असोज कार्तिकसम्म उहाँहरूको चाहिँ हाम्रो क्षेत्रभित्र चाहिँ उहाँहरूले काम सम्पन्न गरिसक्नुपर्ने भन्ने उहाँहरूको चाहिँ एउटा सम्झौता पनि भएको हुनाले सायद मलाई लाग्छ त्यति समयमा सकिएन भने पनि कम्तीमा हामी चैत वैशाखसम्म चाहिँ सर र हामी चाहिँ काठमाडौँ जानका निमित्त 20-25 मिनटमा चाहिँ हामी धार्कीबाट काठमाडौँ जान सक्ने अवस्थामा यो बाटो पुग्ने अवस्थामा छौँ। त्यस्तै हाम्रो धार्की सीतापाइलाको बाटो पनि करिब करिब अन्तिम चरणमा पुगिसकेको अवस्था छ। त्यसो हुँदै गर्दा यो बाटो विकास हुँदै गर्दा हाम्रो चाहिँ पालिकामा काठमाडौँमा बसोबास गर्ने बासिन्दाहरू वा बाहिर हाम्रै देशका बाहिरी जिल्लाबाट काठमाडौँमा आएर चाहिँ घडेरी किनेर घर बनाउने, बस्ने र अरू शिक्षाका संस्थाहरू पनि सायद धेरै शिक्षण संस्थाहरू लगायत धेरै व्यवसायहरू हाम्रो धुनीबेसीतिर काठमाडौँबाट सिफ्ट हुने अवस्थामा चाहिँ हामीले आकलन गर्न सक्छौँ। अब भोलि होला त्यो विभिन्न नीति कानुन त्यसका परिधिहरूले गर्दा कति आउन सक्लान्, कति आउन नसक्लान्, कति आउलान् व्यवसायहरू, त्यो त हामीले पछि हेर्नै बाँकी नै छ। तर जहाँसम्म अहिले चाहिँ अनुमान गर्न सकिन्छ केही चाहिँ हामी सहरीकरण र औद्योगिकरण पनि हुने स्थितिमा पुग्दैछौँ र केही क्षेत्र हाम्रो चाहिँ कृषिमा एकदम अब्बल भूभागहरू छन् हाम्रा, जस्तै हाम्रो धुनीबेसी 5, 2, अब 8, 7 होइन, 6 का केही तल्ला भाग, 7 का केही तल्ला भाग, त्यस्तै गरी 1 नम्बरका केही भूभाग होइन, यो अब 4 नम्बरको उतापट्टिका फाँटहरू हेऱ्यो भने अब यस्ता धेरै चाहिँ हामीसँग कृषिमा अझै केही वर्ष केही दशक चाहिँ कृषिमै प्रयोग गर्न मिल्ने गरी चाहिँ हाम्रा भूभागहरू छन्। अब ती भूभागहरूलाई एउटा कृषिमै चाहिँ व्यावसायिक कृषि गर्न हाम्रा नगरवासीलाई, हाम्रा नगरका किसानहरूलाई कसरी उत्प्रेरित गर्ने भन्ने उसमा चाहिँ हामीले विभिन्न नीतिहरू योजनाहरू बनाएका छौँ। हामीले गत वर्ष केही कृषिमा गर्न खोजेका कार्यहरू पनि गर्न सकेनौँ। गर्न नसक्नुको पछाडि मैले तपाईँहरूलाई तपाईसँग अघि पनि केही तथ्यहरू भने, हामीले सोचेका चाहिँ आय सङ्कलन हुन नसकेका कारणले हामीले कृषिमा तत्कालै केही गर्न सकिएन, सोचे जस्तो गर्न सकिएन। तर हामी यस वर्ष चाहिँ केही यन्त्रीकरणमा पनि चाहिँ कृषिमा जोडिने, किसानलाई प्रत्यक्ष लाभ हुने यन्त्रीकरणहरूको पनि वितरण गर्ने। अब हामीले नियमित रासायनिक मलमा लगभग हामी अलिअलि केही समस्या होला, तर त्यस्तो जटिल समस्या हाम्रो धुनिवेशीमा अहिलेसम्म छैन भन्ने लाग्छ। होला केही चाहिँ समस्या छन्, अब धेरै वडाहरूमा चाहिँ हल भइसकेका छन्। अब फेरि बिस्तारै हाम्रो धुनिवेशीमा रासायनिक मलको कोटा पनि बढेको कारणले अब चाहिँ केही सहज होला भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। हामी यसै गरी बढ्दैछौँ।
हुन्छ, अब यो रासायनिक मलको कुरा छ, सुरुमा नि अलिकति जोड्नु भएको छ होइन?
कृषि सामग्री संस्थान र साल ट्रेडिङबाट दुईतिरबाट मल आउने गर्छ। त्यो मलको चाहिँ ती दुईटै संस्थाबाट हाम्रो नगरपालिकालाई पत्र आउँछ, यति बोरा तपाईँहरूको नगरपालिकालाई यो दिनसम्म लाने गरी भन्ने पत्र आउँछ। त्यसैलाई चाहिँ आधार मानेर हामीले प्रत्येक वडालाई त्यसैलाई आधार मानेर चाहिँ प्रत्येक वडालाई कुन वडालाई कति आवश्यक हुन्छ, त्यहाँ कति कृषक छन्, त्यहाँ चाहिँ खेती योग्य जमिन कति छन्, त्यसको आधारमा हामीले वितरण प्रणाली अपनाएका छौँ। र मलाई लाग्छ हाम्रो केही वडामा अलिअलि अभाव हुन्छ, जहाँ चाहिँ हामीले सोचेको भन्दा बढी मल खपत हुने वडा छन्। हाम्रो फेरि यसको मापदण्ड पनि छ, तपाईँको कति हेक्टरमा कतिमा चाहिँ रासायनिक मल दिने भन्ने मापदण्ड पनि छ। त्यो मापदण्ड र त्यहाँ गर्ने व्यावसायिक खेती, अब कतिपय अवस्थामा राज्यले के भन्छ, कृषि मन्त्रालयले के भन्छ, कृषि शाखाहरूले के भन्छ भन्दा यतिभन्दा बढी रासायनिक मल प्रयोग नगर्नुहोस् भन्छ। तर हाम्रो किसानहरूले यति रासायनिक मल प्रयोग गर्न थालिसक्नुभयो कि जति हामीले प्रयोग गर्नुपर्ने भन्दा बढी जो चाहिँ माटोले माग्न थालिसक्यो, उहाँहरूले पनि त्यति नहाले चाहिँ बाली नफल्ने हुन थालिसक्यो। तर राज्यले त त्यसरी सोच्दैन, उसको त एउटा नीति हुन्छ राज्यको। त्यो कारणले केही ठाउँमा अभाव होला, नत्र हामीले रासायनिक मल वितरणमा अब धेरै सहजीकरण हुँदै गइरहेको महसुस गर्न सक्छौँ।
अब समग्र धुनीबेसीको सम्भावना चाहिँ कस्तो देख्नु भएको छ? यो धुनीबेसी नगरपालिका हो, धुनीबेसी नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। समग्र धुनीबेसीको सम्भावना चाहिँ कस्तो देख्नु भएको छ? अब यहाँ विभिन्न धार्मिक पर्यटकीय क्षेत्र छन्, सडक छन्, सुरुङ मार्ग पनि जोडिएको छ होइन? समग्रमा धुनीबेसीलाई चाहिँ वडाध्यक्ष नगर प्रवक्ताको हिसाबले कस्तो देख्नु भएको छ सम्भावनाको दृष्टिले?
हामीसँग धेरै सम्भावना छन्। तपाईँ अहिले धुनीबेसी 1 नम्बर वडामा बिहान 8-9 बजेको टाइममा जानुहोस्, त्यहाँ चाहिँ हाइकिङ गरेर चाहिँ थुप्रै मान्छे काठमाडौँबाट आइरहेको देख्छौँ हामी, लाइन लाएर आइरहेको देख्छौँ होइन। त्यता चाहिँ त्यहाँ हाइकिङको सम्भावना बढी छ। हामी त्यसलाई जोड्दै ल्याएर कोटाकालिका हाम्रो मन्दिर जो चाहिँ दसैँमा चाहिँ फुलपाती काठमाडौँ हनुमान ढोका भित्राउने फुलपाती भित्राउनलाई प्रयोग त्यहाँ ल्याएर चाहिँ अर्को बोक्ने जो बोकेर ल्याउने भरिया भनौँ, उहाँहरूको चाहिँ सिफ्ट चेन्ज हुने चाहिँ ठाउँ एउटा विशेष महत्त्व बोकेको, हिजो पृथ्वीनारायण शाहको पालादेखिको महत्त्व बोकेको मन्दिर कोटाकालिका। त्यसरी यता आइसकेपछि अब हाम्रो गोरखनाथ, जुन गोरखनाथ अहिले मलाई लाग्छ हाम्रो धादिङकै एउटा नमुना मन्दिरभित्र पर्छ, हाम्रो एउटा प्रख्यात मन्दिरभित्र पर्छ होइन। हामीले त्यो रूपमा स्थापित गर्न सक्यौँ। त्यहाँबाट गएपछि हाम्रो कालीदेवी मन्दिर जो एउटा ऐतिहासिक महत्त्व बोकेको मन्दिर छ, जहाँबाट हामी हाइकिङ गर्न सक्छौँ। त्योभन्दा अलिकति माथि गएपछि मदाने टोड्केबाट चाहिँ काठमाडौँ उपत्यकादेखि हाम्रा उत्तरमा रहेका सबै हिम श्रृङ्खलाहरू देख्न सक्छौँ। मलाई लाग्छ हामी टोड्केबाट त सगरमाथा पनि देख्छौँ जस्तो लाग्छ। अब यसको त अनुसन्धानको पाटो बाँकी नै छ। र हाम्रो ऐतिहासिक महत्त्वको मन्दिर कालीदेवी हो। त्यसपछि त्यहाँभन्दा अलिकति मुनि आएपछि तिनछाँगे झरना, त्यहाँबाट त्यो तिनछाँगे झरना एउटा प्राकृतिक रूपमा मनोरम दृश्य, हाम्रो चैत वैशाखमा शुद्ध मजाले झरना झर्ने ठाउँ। त्यसपछि गएपछि हाम्रो त्योभन्दा माथिको एउटा ठुलो बस्ती गुर्दुम बस्ती, जहाँ 100-150 घर चाहिँ एउटै गाउँमा छ। त्यहाँबाट पारिपट्टि गएपछि अब लिखु गुर्दुम हुँदै लिखु हुँदै थली हुँदै चाहिँ तपाईँको तोपलाङ, जहाँ एउटा भ्यू टावर पनि बनेको छ। हामीभन्दा धेरै अगाडि 2054 सालमै चाहिँ त्यहाँ होमस्टेको सुरुवात भएर हामीले चाहिँ त्यसलाई सस्टेन्स गर्न नसकेको ठाउँ, जहाँ एउटा भ्यू टावर पनि बनेको छ। त्यसै गरी हामी अब यसलाई चाहिँ उतैबाट यो साइक्लिङको रुट पनि तयार गर्न सक्छौँ। पर्यटनमा धेरै सम्भावनाहरू छन्। हामीले यो सबै प्याकेज बनाएर एउटा चाहिँ केही गर्नुपर्छ भनेर हामी मेयर साहब, उपमेयरज्यू, हामी वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू हामी छलफल पनि गरिरहेका छौँ। अस्ति भर्खर भएको कार्यपालिकाको मिटिङमा पनि केही नमुना चाहिँ पर्यटनमा यसरी गर्न सकिन्छ कि भनेर हामीले त्यो खालको छलफल गरिरहेका छौँ। पर्यटन बोर्डसँग पनि म भर्खरै पर्यटन बोर्डको चाहिँ सदस्यज्यू जिम्मेवार कमल सापकोटाज्यूसँग अस्ति भर्खर पनि मैले एउटा मिटिङ गरेँ। उहाँले चाहिँ ल पर्यटनमा चाहिँ धुनिबेसीलाई केही गरौँ भन्ने खालको चाहिँ गर्नुहुन्छ भने मैले गर्ने सहयोग गर्छु भन्नु यस्ता वचनबद्धता धेरै साथीहरू, धेरै मित्रहरू, धेरै जिम्मेवार व्यक्तिहरूबाट आएका छन्। हामी यसलाई एउटा प्याकेजै बनाएर, धुनिबेसीको प्याकेजै बनाएर चाहिँ पर्यटनमा एउटा फड्को मार्न सक्छौँ। अब त्यो हामीलाई यो फेरि सबै यो पर्यटनमा फड्को मार्ने, कृषि क्षेत्रमा फड्को मार्ने सबै चाहिँ कहाँबाट प्राप्त हुन्छ भने शिक्षाबाट प्राप्त हुन्छ। अब शिक्षामा चाहिँ फड्को कसरी मार्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन। शिक्षामा तपाईँको हामीले सुधार गर्नका निमित्त धेरै चाहिँ अहिले तपाईँहरूले थाहा पनि पाउनुभयो, हामीले माध्यमिक विद्यालयको प्रज्यूहरूको चाहिँ विद्यालय चेन्ज गराएर उहाँहरूलाई सर्व गराएर, त्यसपछि आधारभूतमा पनि सर्व गराएर त्यहाँको मापदण्ड अनुसार कानुन अनुसार चाहिँ बनाउने कोसिस गऱ्यौँ। यो एउटा एक किसिमको फड्को मार्ने एउटा पहिलो स्टेप हो जो हाम्रो शिक्षा शाखा र शिक्षा विकास शिक्षा समिति, हाम्रो नगरको शिक्षा समिति लगायत हामी जनप्रतिनिधि सबैले एउटा चाहिँ सायद मलाई लाग्छ धादिङकै एउटा चाहिँ नमुना कार्य हो शिक्षा क्षेत्रमा भन्ने लाग्छ। अब यसलाई हामीले यत्तिकै छोड्यौँ भने त हामी फेरि हाम्रो सपना साकार नहोला, तर हामी यसलाई सही ठाउँमा पुर्याउनको निमित्त हामी सबै जिम्मेवार त लागिरहेका छौँ। अब स्वास्थ्य क्षेत्रमा भन्नुहुन्छ भने हामी हाम्रो हस्पिटल मलाई लाग्छ यो वर्ष हस्पिटल हामी तयार भएर सञ्चालन गर्ने तहमा पुग्छौँ। हाम्रो जुन धुनिबेसी 7 नम्बर वडामा रहेको हस्पिटल हामी यो वर्ष चाहिँ तयार भएर सेवा दिने तहमा पुग्छौँ भन्नेमा हामी विश्वस्त छौँ। त्यसै गरी हामी लागिरहेका छौँ। र सँगसँगै हाम्रा 3वटा अरू स्वास्थ्य केन्द्रहरू, साबिकको छत्रे देउराली स्वास्थ्य केन्द्र, जीवनपुर स्वास्थ्य केन्द्र, नौबिसे स्वास्थ्य केन्द्र, यिनीहरूलाई चाहिँ अलि स्तरोन्नति गर्ने, त्यहाँबाट विभिन्न प्रकारका सेवा दिने, हामीले विभिन्न प्रकारका सेवाहरू दिइ पनि राखेका छौँ। हाम्रै धुनिबेसी 6मा लगभग मलाई लाग्छ यो वर्ष 3टा कि 4वटा चाहिँ स्वास्थ्य शिविर क्याम्प भयो। हामीले विभिन्न सङ्घ संस्थासँग साझेदारीमा, लायन्स क्लब, विभिन्न हस्पिटलहरूको साझेदारीमा हामीले चाहिँ अरू विभिन्न सङ्घ संस्थाको साझेदारीमा चाहिँ हामीले स्वास्थ्य शिविरहरू पनि गऱ्यौँ। अरू अरू वडा पनि त्यस्तो भइरहेका छन्। हाम्रा स्वास्थ्य केन्द्रबाट नियमित हुनुपर्ने स्वास्थ्यहरू हामीले दिइरहेका छौँ। हामीले एम्बुलेन्स चाहिँ अशक्त, असहाय, वृद्ध, दीर्घरोगी, गर्भवती लगायतलाई हामीले निःशुल्क चाहिँ एम्बुलेन्स सेवा पनि प्रदान गर्दै आइरहेका छौँ। र त्यो स्वास्थ्य केन्द्रमा हाम्रो डेलिभरी बर्थिङ सेन्टर पनि छ। र यो वर्ष हामीले अर्को नयाँ काम चाहिँ के सोचेका छौँ भने हामीले छलफल पनि गरेका छौँ र हामीले त्यसका निमित्त केही चाहिँ गर्ने योजना पनि बनाएका छौँ। हामीले यो 3टा स्वास्थ्य केन्द्रमा चाहिँ हाम्रो साबिक छत्रे, साबिक जीवनपुर, साबिक नौबिसेमा चाहिँ हामी थेरापी सेन्टर पनि सहितको हाम्रो स्वास्थ्य केन्द्र बनाउँदैछौँ। खानेपानीमा भन्नुहुन्छ भने अब खानेपानी लगभग हामी सबैतिर पूर्ण भइसकेका छौँ। अब केही केही ठाउँमा व्यवस्थापन गर्न मात्रै बाँकी होला, तर खानेपानी नै नभएका गाउँ चाहिँ अब हुँदैनन् भन्ने मलाई लाग्छ। किनभने तोपलाङमा समस्या थियो, त्यहाँ एउटा मोटर बिग्रिएको कारणले समस्या थियो, सायद मलाई लाग्छ त्यो मोटर भएर यसपालि त्यहाँ चलिसक्यो। गुर्दुममा विद्युतको कारणले अरू सबै हाम्रो तयार भइसकेको थियो, विद्युत विस्तारको कारणले रोकिएको थियो, त्यो पनि सायद सुचारू भइसक्यो। अहिले सुचारू आजभोलिमै वा भइ नै सक्यो, पानी अगाडि नै वितरण भइसकेको हो होइन। यो चाहिँ गुर्दुममा हामीले खानेपानी अगाडि नै वितरण गरिसक्यौँ। भनेपछि अब यस्ता जटिल खालको समस्या भएको गाउँ चाहिँ छैन। अब छन् केही गाउँहरू छन्, अब जस्तै हाम्रो काल्लै थानमै पनि अब लिफ्टिङ गर्नुपर्ने छ। अब यस्ता यो पनि हामी समाधान गर्छौँ, यसपालि पनि हाम्रो त्यहाँ बजेट छ। त्यसै गरी हामी खानेपानीमा पनि सबै हाम्रो नगरवासीलाई सबैको घरमा चाहिँ धारो पुग्ने वातावरण हामीले बनाएका छौँ।
हुन्छ, अब अन्तिममा छोटोमा सम्पूर्ण नगरवासीहरू, वडावासीलाई के भन्नुहुन्छ?
हिजोभन्दा आज कति भयो, अस्तिभन्दा हिजो कति भयो, त्यसलाई मूल्याङ्कन गर्दै जनताले जानुपर्छ। हामी अपेक्षा हामीसँग धेरै हुन्छन्, आशा धेरै हुन्छन्, तर न्यूनतम गर्न सक्ने, पुर्याउन सक्ने गरे कि गरेन भनेर तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्। हामीले सोचेका, हामीलाई चाहेका सबै चिज पाइयो कि पाइएन भनेरतिर हेरिदिनु भयो भने चाहिँ हामी कहिले पनि चाहिँ खुसी हुन सक्दैनौँ। होइन, मैले चाहेको भन्दा पनि उहाँहरूले गर्न सक्ने यो थियो, हामीले यति पायौँ यो ठिकै हो भन्ने तहमा पुग्नेसम्म चाहिँ हामीले बनाउने हो। त्यो गर्न कोसिस गरिरहेका छौँ, हामी त्यता लागिरहेका छौँ।